क्वेसन चाहिँ अलिकति स्पेसिफिक भएर सोध्छु ल। लाइक अब त एकदम यो कति भाइ बहिनीहरूले भन्दैछ यहाँ, के अरे को यो फेरि ल, के अरे इक्जाम त आइसक्यो नि त होइन? अनि अब जति अब तिनीहरूले पढिसकेको हुन्छ, नोटहरू पढिसकेको हुन्छ, तर हामीले मेन फोकस गर्ने भनेको पास्ट इयर क्वेसन हो नि त। सो तिम्रो त एकदम राम्रो मार्क्स आएर रहेछ। सो हामीले मेन जति जे गरे पनि पास्ट इयर क्वेसन, पिवाइक्युज र क्वेसन ब्याङ्क हो। सो एक्जाममा चाहिँ लाइक हुन्छ नि, क्वेसन ब्याङ्क र past year question would be enough, त्यसले हुन्छ र एउटा राम्रो मार्क्स ल्याउनको लागि? अथवा यहाँ कतिजना भन्दैछ, यहाँ ओम ओम भन्दैछ पास हुनको लागि। सो त्यो क्वेसन ब्याङ्क एज अ हामीले रिफरेन्स लिएर त्यो मान्दा हुन्छ हामीले एउटा गुड मार्क्स ल्याउनको लागि र पास हुनको लागि?
सो पास्ट इयर क्वेसनलाई नै रिफरेन्स त्यति मात्रै त पुग्दैन, you need to include everything होइन? बुक्स नोट्सहरूदेखि लिएर चाहिँ you need to include everything। तर पास्ट इयर क्वेसन्स र क्वेसन बुक्सहरू भनेको चाहिँ कस्तो भने अस्मिता, ओल्ड is gold नै हो। अब मैले पनि त्यसबाट प्र्याक्टिस गरेँ हो।
सबैले त्यहीबाट गर्छौँ।
पहिला पहिला कस्तो कस्तो क्वेसनहरू आएको थियो भनेर एउटा रिफरेन्स लिन सकिन्छ। अनि आफूले कतिको पढियो भन्ने कुराको रिभ्यू पनि त हुने भयो नि। अब जस्तै कि चाहिँ अब पढिरहेको छ अनि तर कस्तो खालको स्पेसिफिक क्वेसन आउँछ भन्ने कुरा त्यसको आइडिया नै छैन भने उसले इक्जाममा राम्रोसँग प्रेजेन्ट गर्न सक्दैन नि त। सो त्यसको लागि एउटा रेफरेन्सको लागि भए पनि, रिभ्यूको लागि भए पनि पास्ट इयर क्वेसन भनेको that is very important। अनि त्यसले तिमीलाई अलिकति मेन्टली पनि प्रिपेयर गर्छ कि अब यस्तो क्वेसन आउँछ अनि त्यसलाई यसरी ट्याकल गर्नुपर्छ भन्ने कुराको आइडिया पनि दिनुभयो त्यसले। सो त्यही भएर पास्ट इयर क्वेसन चाहिँ गर्नुपर्छ।
र क्वेसन ब्याङ्क त भ्याउनै पऱ्यो जे भए पनि होइन? त्यति चाहिँ सहेकै हुनु पऱ्यो। त्यति भयो भने यसो एउटा फन्डामेन्टल हुन्छ आफूलाई राम्रो मार्क्स ल्याउनु। हाम्रो पालामा पनि त्यही थियो, हामी पास्ट इयर क्वेसन हेरेर जान्थ्यौँ। पास्ट इयर क्वेसन हेऱ्यो, यतापट्टि म्यानुअल राख्यो या भुङ कि भुङ पढिदियो, त्यसपछि आयो आयो, आएन रट्टा मार। ठिक छ, त्यो कुरा पनि भयो।